दर्शकबिन, अहिले म धरान सेउती भन्छ नि त भाइ, यो सेउती नै भन्छ, सेउतीमा छौँ र यहाँनिर भाइको यो कारखाना, खुकुरी कारखाना होइन त, खुकुरी तपाईँ यहीँ बनाउनुहुन्छ यहाँबाट।
हजुर दाजु। हजुर
र भाइसँग म केही कुरा गर्न चाहन्छु। भाइ नमस्कार,
नमस्ते।
आराम कुशल हुनुहुन्छ?
हजुर दाजु।
आज म तपाईँको यो खुकुरी कारखानामा आएको छु र तपाईँ यहाँनिर खुकुरीलाई चाहिँ एकदमै चिलिच्याट्ट पारेर सेतो होइन माझ्दै हुनुहुन्छ होइन त?
हजुर,
र यो खुकुरी तपाईँहरू बनाउँदा चाहिँ यहीँ बनाउनुहुन्छ या कहाँनिर बनाउनुहुन्छ त्यो अलिकति भनिदिनु न।
यो हाम्रो खुकुरी चाहिँ बाहिर बनेर आउँछ, अनि यहाँ चाहिँ हामीले फिनिसिङ गर्ने अनि काठमाडौँ पठाउने।
हजुर। ए त्यस्तो हो।
हजुर, बाहिर।
यो तपाईँको यो खुकुरी चाहिँ काठमाडौँ भन्नाले काठमाडौँ बाहेक अरू ठाउँ चाहिँ कहाँ कहाँ जान्छ त तपाईँहरूको यो खुकुरी चाहिँ?
हाम्रो यो खुकुरी चाहिँ विश्वभर जान्छ दाजु।
विश्वमै जान्छ है?
हजुर।
भनेपछि यो अत्याधिक रूपमा माग छ है तपाईँहरूको यो?
हजुर दाजु।
यो खुकुरीको मूल्यहरू चाहिँ तपाईँले भनिदिनु न, यो एकदम राम्रो राम्रो छ, त्यो ठुलोलाई कति पर्छ सानोलाई कति पर्छ उचाल्दै भनिदिनु न।
यसको चाहिँ दाजु 2500 जस्तो पर्छ,
हजुर।
अनि यसको 2000, दाप सुत्दै दाप कटुचकमा, अनि यसको त्यही 1500 जस्तो पर्छ।
ए दाप सुत्दैन? हजुर। ए
अरू पनि छ।
कहाँनिर छ देखाउनु त, लाइट छैन? यतापट्टि भण्डार, खुकुरीको भण्डार छ होइन। यो तपाईँले फिनिसिङ गरिसक्नु भएको?
यो चाहिँ हजुर, यो चाहिँ
वाह,
ब्रिटिस लाउरेले बोक्ने खुकुरी हो।
यो चाहिँ ब्रिटिस लाउरेले होइन, सादा छ है यो चाहिँ एकदमै, यसलाई बुट्टा टिलिक टिलिक टल्किने एकदमै राम्रो छ।
हजुर हजुर।
लिनुहोस् त यो खुकुरी। यसको चाहिँ कति पर्छ दाम चाहिँ?
यसको चाहिँ 5000 जस्तो पर्छ दाप सुत्दै।
दाप सुत्दै यताउता तिमी चाहिँ भए दाप सुत्दै यसको चाहिँ 5000 पर्छ।
हजुर हजुर। दाप
यसको बेड चाहिँ के को हाल्नु भएको छ?
यो बेँड चाहिँ सिङको हो।
सिङ है यो?
हजुर हजुर।
यो भैँसीको सिङ। ओहो क्या दाम यार, चिल्लो छ। राख्नुहोस् त तपाईँको, राखेर आउनु त। तपाईँको चाहिँ कहाँ हो घर?
मेरो यहीँ हो।
ए
किन भिडियो गर्दै हुनुहुन्छ के हो?
बस्नु न फेरि, यहाँ बस्नु त, कुरा गरौँ फेरि। खुकुरीको बारेमा हामीले अलिकति जानकारी लियौँ। भाइ घर चाहिँ कहाँनिर भनिदिनु न।
मेरो घर धरान 5
हस्, देउराली याक्थुम चोक।
देउराली याक्थुम चोक। हजुर।
भनेपछि तपाईँको परिवारमा सबैजनाले यही काम गर्नुहुन्छ कि तपाईँ मात्रै हो?
मेरो परिवारमा चाहिँ मेरो भाइ अनि बुवाले,
ए गर्नुहुन्छ, तिनजनाले गर्नुहुन्छ।
भाइ म भान्जा तिनजनाले। हजुर।
भनेपछि तपाईँको नाम?
मेरो नाम गोविन्द विश्वकर्मा।
गोविन्द विश्वकर्मा। तपाईँको अब त्यति चारजना जम्मा काम गर्ने तपाईँको होइन?
हजुर।
यो खुकुरी दिनमा बनाउँदाखेरि तपाईँहरू कुटेरै बनाउनुहुन्छ नि त होइन?
यो चाहिँ कुट्ने ठाउँ चाहिँ छुट्टै हुन्छ।
हजुर, कुट्नु।
यहाँ चाहिँ अब बनेर रेडी भएर आएको खुकुरी फिनिसिङ गर्ने अनि बाहिर पठाउने।
हजुर। ए दिनमा कतिवटा खुकुरी चाहिँ तपाईँहरूले निर्माण गर्नुहुन्छ नि कुटेर गर्दाखेरि?
कुटेर गर्दा त तपाईँको त्यही दुईवटा तिनवटा।
है त्यस्तो साह्रो हुन्छ है एकदम।
हजुर
यो त के पत्तीकै हो?
हजुर, यो स्प्रिङ पत्तीकै हो।
स्प्रिङ पत्ती है। भनेपछि तपाईँहरूको यो माग चाहिँ अत्याधिक रूपमै छ भन्नुभयो, बाहिर पनि जान्छ भन्नुभयो र नेपाल अधिराज्यमा पनि जान्छ होइन, बिकि नै हाल्छ।
हजुर।
यसबाटको इन्कमहरू चाहिँ कस्तो छ भाइ?
यसबाट
तपाईँ मासिक महिनाको चाहिँ, महिनामा चाहिँ तपाईँहरूको कस्तो कतिसम्मको चाहिँ आम्दानी हुन्छ?
हाम्रो त्यो 20-30 हजार हुन्छ महिना।
त्यस्तो हुन्छ?
हजुर।
जस आफ्नो सामानको राखे कटाएर ना फाइदा चाहिँ त 20,000 त्यति भएपछि जस घर खर्च राम्रै चल्छ,
सबै कटाएर 20,000 25,000 हुन्छ। हजुर, चलिरहेछ दुःख सुख भनौँ न।
चलिरहेछ है। के छ तपाईँको परिवारहरू बिहे गरिसक्नु भयो होला,
हजुर, मैले गरिसकेको।
बच्चाहरू होला होइन? कस्तो के छ, पढाइ लेखाइमा राम्रै गर्नुभयो होला नि त, यसैबाट धान्नु भएको होला नि त होइन?
हजुर, पढ्दैछु।
अनि चाहिँ राम्रो सिक्नु भएछ तपाईँले आफ्नै होइन, आफ्नै कल्चरमा पर्ने होइन, एउटा यो हतियार बनाउने तपाईँहरूलाई त साँच्चै भन्यो भने एकदमै सम्मान गर्नुपर्छ, मान्नुपर्छ। राम्रो सिक्नु भएछ होइन? कति त तपाईँहरूको यो जातमा चाहिँ कतिले सिकेको छैन, कति होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन? आफ्नो जात लुकाएर त हुन्न नि त होइन, के भन्नुहुन्छ?
सिक्यो भने त राम्रै हुन्छ। अब आफ्नो परिवार पाल्न अब बाहिर देश विदेश गइराख्नु पर्दैन, यहीँनिर गरेर जे मजाले पाल्न सकिन्छ।
हो है, आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
हजुर हजुर।
यो खुकुरी चाहिँ भोजपुरी मोडलको मात्रै बन्ने हो क्या तपाईँहरूको है? यो मागै यस्तो भएर हो कि मार्केटमा बढी मात्रामा यो बिक्ने भएकोले?
होइन होइन, हाम्रो चाहिँ सबै खाले नै हुन्छ।
सबै खाले हुन्छ।
हजुर, जुन खुकुरी अर्डर गरेर त्यही हुन्छ।
जस्तै अब राई लिम्बूहरूले चाहिँ सिरुपाते तिखो परेको एकदमै होइन बोकेको हुन्छ नि त, थाहा छ नि त्यो पनि सिरुपाते होइन, त्यो पनि बन्छ होइन?
हजुर हजुर, हुन्छ त्यो पनि। माग अनुसार जुनै पनि हुन्छ, जुन डिजाइन।
जुन डिजाइन जस्तो थियो त्यस्तै हुन्छ।
हजुर
भनेपछि तपाईँहरूको चाहिँ यो मैले अहिले यहाँ देखिरहेको छु, यो चाहिँ जति पनि खुकुरीहरू छ यो चाहिँ सबै एउटै डिजाइनको हो होइन त, फाल्टो छैन।
हजुर।
फाल्टो खुकुरी छ तपाईँसँग? त्यसको बारेमा नि अलिकति भनिदिनु न भाइ। त्यो मैले हेरेँ कि यो खुकुरी अलिकति अलग लाग्यो, उठाइदिनु त। यो चाहिँ के हो, माथिबाट काटिएको छ, धारहरू पनि
यो चाहिँ ड्रागन खुकुरी भन्छ यसलाई।
ड्रागन।
हजुर।
यो चाहिँ कस्तो ठाउँमा युज गर्न सकिन्छ?
यो चाहिँ विदेशीहरूले युज गर्ने हो।
विदेशीहरूले यस्तो यस्तो पारेर देखाउनु त।
हजुर
ए, विदेशीहरूले चाहिँ युज गर्छ यो चाहिँ है।
हजुर।
यो केमा युज गर्छ खास? यो आफ्नो सोख पुरा गर्नको लागि कि कुनै ठाउँमा युज केही काम गर्नलाई?
यो युज पनि हुन्छ,
मासु सासु काट्नुहुन्छ?
हुन्छ।
ए, बेड के को हाल्नुभयो त?
अनि अब
सेतो र कालो देखियो।
यो चाहिँ भैँसीको हड्डीको हो, अनि यो चाहिँ काठको हो।
ओहो हो, काठको मुनिबाट फलामै लाउनु भयो होइन?
छेउछेउमा
ए ल, एकदमै राम्रो तपाईँहरूको यहाँनिर देखियो यो फलामद्वारा बनिएको यो तपाईँहरूको कारखानामा।
भाइ त यो भाइ त ऊ आएको होइन।
र उहाँ चाहिँ तपाईँको मिसेस दिदी हो? ए ल ठिक छ, धन्यवाद तपाईँलाई यो छोटो जानकारीको लागि। म अझै पनि तपाईँको आउने नै छु अरू अन्य दिनहरूमा। आज चाहिँ म यो छोटो तपाईँको यो खुकुरी कारखानामा आएर होइन, र के भन्नुहुन्छ, यदि चाहियो भने तपाईँलाई सम्पर्क गर्दा हुन्छ होइन त?
हजुर हुन्छ।
के छ त्यस्तो सम्पर्क नम्बरहरू छ भने भन्दा हुन्छ?
मेरो सम्पर्क नम्बर 97027 62200,
हजुर, 200 कति?
त्यति नै हो।
ए भनेपछि अब तपाईँ यदि कसैलाई खुकुरी चाहियो भने चाहिँ डाइरेक्ट यो नम्बरमा तपाईँलाई सम्पर्क गर्दा हुन्छ है।
हजुर।
ल हस्, धन्यवाद तपाईँलाई है। ल ल।